नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। दर्शकवृन्द, आजको जानकारी रहेको छ 2080 सालमा ऋषिपन्चमी कहिले पर्छ, ऋषिपन्चमीको महत्व र पुजा को संक्षिप्त विधि। दर्शकवृन्द, यस्तै जानकारीहरू प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि बजाइदिनुहोला। भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् जानौँ ऋषि पञ्चमीको बारेमा। दर्शकवृन्द, ऋषिपन्चमी हिन्दू संस्कार अनुसार महिलाहरूका लागि तीज तथा हरितालिकाको जति महत्त्व भएको पर्व मानिन्छ। पौराणिक कथन अनुसार नारीहरू रजस्वाला हुँदा जानेर वा नजानिकनै गरिएका जति पनि पापहरू छन् तीबाट मुक्ति पाउनका लागि ऋषि पञ्चमीको व्रत बसिन्छ। भाद्र शुक्ल पञ्चमी तिथिमा व्रत बसी सप्तऋषिको पूजा गरिने भएकाले यस तिथिलाई ऋषिपन्चमी भनिन्छ। यस व्रतमा ऋषिहरूको पूजा गर्न मध्याह्न व्यापिनी तिथि लिनु पर्दछ। दिउँसोको 10 बजेपछि करिब 1 बजेसम्मको समयलाई मध्याह्न बुझ्नु पर्दछ। यस दिन बिहान शरीर शुद्धिका लागि 365 अपमार्गको दतिवन गरेर 365 पटक नै माटो लगाएर नुहाउनु पर्दछ। सप्तऋषिको पूजा गरेपछि खनजोत नगरी फलेका अन्नको भोजन गर्नु पर्दछ। सर्वप्रथम परमात्माबाट ब्रह्माजीको सृष्टि भयो। त्यसपछि ब्रह्माजीबाट चराचर जगतको सृष्टि भएको हो। यसै क्रममा ब्रह्माजीले ऋषिहरूको सृष्टि गर्नुभयो। कालक्रम अनुसार विभिन्न कल्प र मन्वन्तरका भिन्न भिन्न ऋषिहरू छन्। वर्तमान श्वेतवाराह कल्पका सप्तऋषिको नाम यस प्रकार रहेको छ: कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ समेत 7 ऋषि र अरुन्धती यस कल्पमा पूजा गरिने ऋषिहरू हुनुहुन्छ। ऋषि पञ्चमीमा यिनै सप्त ऋषिहरूलाई थालीमा कुशको प्रतिमा बनाएर पूजा गरिन्छ। संसारको कल्याण र शाश्वत सत्यलाई जीवन्त राख्न परमब्रह्म परमात्माले वेदादि शास्त्रको उपदेश गर्नुभयो। लोक कल्याणमा प्रयोग भएका मन्त्रहरू नै ऋषिहरूले साक्षात्कार गरेकाले आज पनि ती मन्त्रहरू, तिनले दिने अर्थहरू सारा चराचर जगतको कल्याणमा प्रयोग हुन्छन्। वेदका सम्पूर्ण मन्त्रहरू लोकको कल्याणका लागि पढिन्छन्। पौराणिक प्रसङ्ग अनुसार इन्द्रले त्वष्टा ऋषिका पुत्र वृत्रको हत्या गरेपछि उनले ब्रह्महत्याको ठूलो पापको दण्ड बेहोर्नु पर्यो। त्यस पापबाट मुक्ति पाउन त्यसलाई 4 स्थानमा बाँडियो। 1 अग्नि धुवाँ मिश्रित प्रथम ज्वालामा, 2 नदी वर्षाकालको गाज र मैलोयुक्त पानीमा, 3 पर्वत जहाँ लस्सेदार वृक्ष उत्पन्न हुन्छन् र 4 स्त्री रजस्वाला अर्थात् मासिक धर्ममा। अतः मासिक धर्मका समय अस्पृश्यता रहने हुनाले उक्त अवसरमा छोइछिटो भई लागेको पापबाट छुटकारा पाउनका लागि ऋषि पञ्चमीको यो व्रत समस्त महिलाहरूद्वारा लिनुपर्ने सनातन हिन्दू धर्मका शास्त्रमा उल्लेख गरिएको पाइन्छ। यस पर्वमा व्रतालु महिलाहरूले नदी, ताल, पोखरी लगायतका जलाशयमा 365वटा दतिवनले दाँत माझेर चोखो माटो, तिल र गोबर लगाई स्नान गर्ने र चोखो वस्त्र पहिरेर मध्याह्नमा अरुन्धती सहित सप्तऋषिको षोडशोपचार विधिले पूजा गरी ब्राह्मणलाई दान दक्षिणा दिने र कर्कलाको तरकारी बनाई एक छाक खाना खाने गर्दछन्। ऋषिहरूको पूजा गर्दा विवाहित महिलाहरूले अटल सौभाग्यका लागि सौभाग्य सूचक चुरा, धागो, सिन्दुर, पोते पनि चढाउने गर्दछन्। यसरी स्नान गरेपछि अरुन्धती सहित सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ सहित पूजा गर्नाले महिलाको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने भविष्योत्तर नामक पुराणमा उल्लेख गरिएको पाइन्छ। ऋषिपन्चमी पूजाका संक्षिप्त विधिहरू यस प्रकार रहेका छन्। पूजाका सबै सामान ठिक पारेर दीप, कलश, गणेश पूजा गर्ने र कुश आदिले बनाएका सप्तऋषिहरूलाई चामलका थालीमा प्राण प्रतिष्ठापूर्वक स्थापना तथा ध्यान आदि गरेर पूजा सुरु गर्नुपर्दछ। सर्वप्रथम हातमा फूल लिएर आवाहन गर्ने, आवाहनपछि ध्यान गर्ने, ध्यानपछि अर्घ्य चढाइदिने, अर्घ्यपछि आचमनी गराइदिने, त्यसपछि पञ्चामृत चढाइदिने, पञ्चामृतपछि हजुरहरूले ल्याएको वस्त्रहरू चढाइदिने, त्यसपछि यज्ञोपवीत जनै लगाइदिने, गन्ध चढाइदिने, अक्षता चढाइदिने, पुष्पमालाहरू चढाइदिने, धूप दीप नैवेद्य फल चढाइदिने, ताम्बुल पान सुपारी चढाइदिने, त्यसपछि दक्षिणा चढाएर प्रदक्षिणा गर्ने। प्रदक्षिणा गर्दा भुइँबाट गोडा नहटाइकन हातमा फूल लिएर ऋषिहरूको ध्यान गर्दै 7 पटक परिक्रमा गर्ने। त्यसपछि अरुन्धती सहित सप्तऋषिहरूको पुष्पाञ्जली गरेर नमस्कार गर्ने। नमस्कारपछि क्षमा प्रार्थना माग्ने। हे अरुन्धती सहित सप्तऋषिहरू, मैले गरेको पूजामा केही मसित गल्ती भएको भए त्यसको लागि क्षमा गर्नुहोला, हे अरुन्धती सहित सप्तऋषिहरू भनेर क्षमा प्रार्थना माग्ने। त्यसपछि अर्घ दिने। अर्घपछि पूर्णपात्र दान गरी दक्षिणा आदि गरेर विसर्जन गरी टीका प्रसाद लगाउने र खनजोत नगरी आफै उत्पादन भएको सामा जस्ता अन्नको भोजन गर्ने व्रतीले दिउँसो नसुती ऋषिहरूको चिन्तन गर्दै आफ्ना सन्ततिका कल्याणको कामना गर्ने। अब जानौँ ऋषि पञ्चमीको तिथिको बारेमा। विक्रम सम्वत 2080 सालमा ऋषिपन्चमी रहेको छ असोज महिनाको 2 गते मंगलबार, सन् 19 सेप्टेम्बर 2023। पञ्चमी तिथि आरम्भ मंगलबार बिहानको 10:49 र पञ्चमी तिथि समाप्त बुधबार बिहानको 10:43। दर्शकवृन्द, जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।